जब जब मैले छोरीहरूलाई अथवा छोराहरूलाई आफ्नो सीमा निर्धारण गर, अनुशासनमा बस, तिम्रो जिम्मेवारी के हो, आफ्नो जिम्मेवारी के हो, काम गर होइन, सबै कुरालाई सबैलाई खुसी बनाउँछु भनेर नलाग, आफआफ्नो रोल आफ्नो आफ्नो जिम्मेवारी सबैले वहन गर्नुपर्छ भनेर बनाउँछु। त्यहाँ चाहिँ नि कोही कोही दिदीबहिनीहरू दाजुभाइहरूलाई समस्या हुन्छ क्या। अनि म एउटा कमेन्ट लिएर आउँछु होइन, अनि म त्यसलाई विश्लेषण गर्छु है, के भन्यो भनेर भनेको भनेर के। एउटा जहाँ चाहिँ नि मैले छोरीहरूलाई तपाईँहरू कसैको चाहिँ नि आमा बन्ने कोसिस नगर्नु, बिहा गएपछि कसैको तपाईँ बुहारी हो भने बुहारीकै रोलमा बस्नुहोस्, तपाईँको श्रीमानको श्रीमती भएर बस्नुहोस्, किनभने यो पनि गर्छु त्यो पनि गर्छु, ए सबैलाई खुसी बनाउँछु, सबैलाई परिवारलाई एकजुट राख्छु भन्नेतिर लाग्नुभयो भने तपाईँ बेखुसी हुनुहुन्छ, तपाईँ आफ्नो आफ्नो जे उद्देश्य हो जीवनमा त्यो नै बिर्सनुहुन्छ, बुढाको बुढी बन्न सक्नुहुन्न, हुन्छ नि, एउटा पार्टनरसिपमा आएको छ भन्ने कुरामा के। एउटा बहिनी लेख्नु भएको छ, अहिलेका चिया पकाउने ढङ्ग नभएका कमाएर पनि एक रुपियाँ नदिने मुख फेरि छुरा जस्ता बुहारीको गुरु हो म भनेर लेख्नु भएको छ होइन। सास ससुराको जीवनमा खाइ नखाइ गरेर बनाएको घर पढाएको छोरामा हैकम जमाएर सास ससुरालाई बेघर बनाउँछन्, यो भडुवाई भनेर मलाई चाहिँ नि गुरु हो भनेर भन्नुभएको लेख्नु भएको छ नि। म यो कुरामा चाहिँ नि एकचोटि हेर्छु है, उहाँले भन्नुभएको छ कि होइन, अब यस्तो कुरामा किन लिएर आउनुहुन्छ दिदी भन्नुहुन्छ होला, तर म यो कुरालाई चाहिँ नि यो हाम्रो नसा नसामा हाम्रो दिमाग मस्तिष्कमा चाहिँ हार्ड वायरै भएको छ कि यसरी कुदिएको छ कि त्यसलाई निकाल्नलाई त्यसलाई अलिकति च्यालेन्ज फिल भयो, अलिकति ए त्यसलाई डिसएग्री गर्यो भने चाहिँ नि ए यस्तो होइन होला यस्तो होला भनेर भन्ने बित्तिकै मानिसहरूलाई चाहिँ असहज महसुस हुन्छ होइन। यो कुरा चाहिँ नि किन गरेको भन्दाखेरि चिया पकाउने उहाँले कसरी चाहिँ खसालेर कस्तो होच्याएर भन्नुभएको छ नि, चिया पकाउन ढङ्ग नभएका के भयो त नि, कफी खान्छन् आजकलकाले, चिया खाने पकाउनै पर्दैन, पानी ततायो, कफी फेट्यो, चिनी थप्यो, राख्यो, दुध राख्यो, खायो। चिया पकाउन ढङ्गलाई के चियापत्ती राख्यो भइहाल्यो। उहाँले कसरी चाहिँ नि कमाएर एक रुपियाँ नदिने, किन दिनु पर्यो, आफआफ्नो कमाएर उनीहरूलाई पढाउन त्यहाँसम्म लानको लागि किन खर्च गरिरहेको छ कसैले, दियो त आफ्नै बाबुआमालाई दिन्छन् नि त, भनौँ न जहाँ जिम्मेवारी छ उनीहरूले पुरा गर्लान्। उहाँले कसरी चाहिँ नि उहाँ बहिनी नै हुनुहुन्छ कि अब दिदी हुनुहुन्छ जे होस्, अनि मुख फेरि छुरा जस्तो बुहारीको गुरु हो अरे क्या, अब छुरा जस्तो, अनि आफूलाई बोल्ने बित्तिकै के दबिएर होइन, अब त्यो सामन्ती छ नि त्यो दास प्रथा चाहिँ नि फेरि हामीले कन्टिन्यू गरिराख्ने त यसमा। सासू ससुराको जीवनमा खाइ नखाइ बनाएको घर उहाँले उहाँको जीवनमा के पर्यो होला, वरिपरि त्यस्तो देख्नुभयो होला, कसैले दुःख भएको, कसैलाई चाहिँ नि अर्काको कमाइ मेहनत नखोस, सबैजनालाई आधार गर, आफ्नो कुरामा फोकस गर, आफ्नो ख्याल राख भनेर सिकाइरहेको छ। उहाँले जे सुन्न चाहनुभयो त्यो मात्र सुन्नुभयो क्या, जे बुझ्न चाहनुभयो त्यही मात्र बुझ्नुभयो क्या। यस्तो धेरै हुन्छन् कि हाम्रो वरिपरि, यो यस्तो खालको कमेन्ट यति धेरै आउँछ कि होइन, जतिखेर पनि छ नि अर्को मान्छेले चाहिँ नि मैले भनेकै हुनुपर्छ, फेरि उनीहरू नै सबभन्दा धेरै एडभोकेट गर्ने, आफूलाई यो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने खालको हुन्छ, तर आफ्नोलाई परेपछि अथवा आफ्नो हुन्छ नि कस्तो चाहिँ नि हुन्छ। ल त्यसैमा चाहिँ फेरि सबैजना कतिजनाले चाहिँ होइन ले चाहिँ नि मेरो छोरीले पनि यस्ता कुराहरू समाजमा देखेर अहिलेदेखि नै भन्न थालेकी छ, 12 वर्षको भयो, कस्तो खुसी लाग्छ होइन, आफूले आफूलाई एडभोकेट गरेको है। अनि अर्को अनुसारले यो चाहिँ समाज नभड्काउने कुरा हो, यो समाज भड्काउने कुरा होइन, यो छोरा छोरीलाई आफ्नो जिम्मेवारी लिने र आफ्नो अनुशासनमा बस्ने कुरा भनेको। सबैजनाको अर्काको सिमानाको कदर गर, आफ्नो सिमानाको कदर गर, आफूले कमाएको पैसा जोगाऊ, चाहिने कुरामा खर्च गर, आफू बिरामी पर्दा नसक्दा कसैले तिमीलाई दिँदैन, कसैले हेर्दैन, अरूलाई खुसी बनाउँछु भनेर आफ्नो शरीर, आफ्नो जीवन, आफ्नो सुख खुसी सबै समर्पण नगर भनेको है। नेपालमा सबैले जागिर पाउँदैन, समय श्रीमानको जति कमाइ गर्ने नै हुन्छ नि, एनजिओ तरिका गफ नगर, कसैले त्यस्तो गरेको नि। यो मानव भएर तपाईँले जतिखेर पनि बच्चाहरूलाई आफ्नो गरेर खाऊ, तिम्रो जीवन तिमीले आफै लिएर आएको छ भनेको छ। तपाईँले जे सुन्न चाहे त्यही सुन्नुहुन्छ क्या, जे कुरामा पनि है। अनि अर्को एउटा भाइ नै हो कि बहिनी हो थाहा छैन है, अब सधैँ पुरुषकोहरूलाई डर चाहिँ महिला सचेत हुन्छ र दमन गर्न पाउँदैन भन्ने हो। तपाईँको भिडियोले महिलालाई मानसिक रूपमा स्ट्रङ बनाएको छ होइन, बलियो। त नेपालमा अहिले पनि त्यो राम्रो माइन्डसेट भएको पुरुष पनि भेटिन्छ, अहिले त राम्रो मतलब राम्रो मान्छेहरू पनि हुन्छन्। त्यो प्राय मान्छेहरू सबैजना खुसी हुन चाहन्छन्, सुखी हुन चाहन्छन् होइन, सबैजना हुन्छ कि उनीहरू जो जो लेख्नु भएको छ उनीहरूलाई पनि चाहिएको छ, तर उनीहरूलाई त्यो एक्सेप्ट गर्नको लागि कति गाह्रो भएको छ क्या है। र एउटा भाइ लेख्नु भएको छ, हरेक रात टिपको कति रेट भन्ने त्यो पनि हिसाब उठाउन सिकाइदिनु छोरीहरूलाई रे के मानसिकता के। एउटा भाइ लेख्नु भएको थियो केटीको त काम भनेको खालि यौन मात्र त हो नि, केटालाई के दिन्छ र बुढीले, बुढालाई के दिन सक्छ र, कचकच गर्ने र यौन मात्र त हो नि, अरू के काम हुन्छ र भनेर लेखाएको थियो कि। त्यो घर सम्हालेर राखेर ऊ चाहिँ नि काममा जान पाएको, बच्चालाई हुर्काइरहेको, बच्चाको जिम्मेवारी लिएको, त्यो चाहिँ मतलब हुँदैन के। खाना पकाएर खुवाइदिएको हुन्छ नि, खुवाइदिएको, म खुवाइदिएकै भन्छु होइन, अर्काको लागि काम गरेपछि के हुन्छ, पैसा नआउने, बे तलबी सबै कुराको, अझ यो भनेर त्यो भनेर सबैको कचकच होइन, नातेदारको सबैको मान प्रतिष्ठा। यो चाहिँ नि यो बहिनीको त्यो देखेर चाहिँ मलाई साह्रै बिचरा कठै अझै ग्रो हुनु बाँकी छ भनेर जस्तो लाग्यो क्या। घरिघरि आएर चाहिँ नि खालि उहाँको वरिपरि धेरै त्यस्तो भएछ कि कसले अर्काले पैसा कमाएर कसैले दिन्छ भनेर कुरेर बसेर हुन्छ, आफ्नो बाँधेर राख्न सक्नु पर्यो। बाउमा किन बेगर भयो त? बाउमाले नि त आफूले आफ्नो अनुशासनमा बसेर अब बुहारी छोरा बुहारी भनेर हुरुक्क गरेर चाहिँ नि उनीहरूले भनेर त्यो गर्नु हुँदैन नि त। त्यो त आफूले आफ्नोलाई जोगाउन सक्नु पर्यो नि, आफ्नो सीमा निर्धारण गर्न उनीहरूले सिकेको भए, उनीहरूले आफ्नो अनुशासनमा बस्न सकेको भए, ए ऊ आएपछि ल भनेर काम गरेर छोडेर कामै नगरिकन होइन अर्कोले भत्ता पाल्छ भनेर त्यो बसेर भन नि त आफ्नो लागि। अनि अर्को समाज के को लागि छ, समाजले पनि त हेर्नु पर्यो नि त, एकअर्कालाई सपोर्ट गर्नु पर्यो। 40 वर्ष भएपछि छोराछोरीको बिहा चाहिँ म बुढो भएँ, एउटा भाँडा उचालेर खाएको थालमा त्यहीँ थुकेर चुठेर थुकेर जाने पनि हुन्छ नि। यो कुराहरू चाहिँ देखिँदैन के। फेरि मलाई किन यसले ऊ असिलो गरायो भन्दाखेरि हरेकचोटि चाहिँ नि यो यस्तो यो सचेत हो है, यो गर है भन्दाखेरि अर्को ल्याएर ए यस्तो यस्तो यस्तो, तपाईँले चाहिँ के कन्ट्रिब्युट गरिरहनु भएको छ त? गर्न सक्छु भने गर न,